गरिबी कति घट्यो, शिक्षामा कति सुधार गर्यौं हामीले, स्वास्थ्यमा कति सुधार गर्यौं, अहिले खेलकुदको क्षेत्रमा
तपाईँहरूले सबै गरे भए जनताले तपाईँहरूलाई यो ठाँचा पुर्याउँदैन थिए है।
अझै
प्रत्यक्षमा 9 सिट। तपाईँहरूको सबभन्दा ठुलो समस्या चाहिँ मलाई कहाँ हो जस्तो लाग्छ भने म अरू विषयमा त जान्छु नै। तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टी उसले प्राप्त गरेको फागुन 21 को मत र संसदमा उहाँहरूको उपस्थिति त्यो पचाउनै तपाईँहरूलाई गाह्रो भएको छ क्या? तपाईँहरूलाई हाजमोला चाहियो।
यो घडीले चाहिँ तपाईँलाई कहिल्यै नछाड्ने भयो।
अब सुन्नु नि, एउटा कुरा के
आज पनि जनता जान्न चाहन्छन् कार्यक्रम गर्यो, तल कमेन्टमा लेखिहाल्छन् घडी चोर, घडी चोर। सुदन किराँतीजी, अबको वैकल्पिक शक्ति को हो त? श्रम संस्कृति पार्टी। सपनामा कि विपनामा?
प्युठानी जनता साँच्चै बाठा हुनुहुँदो रहेछ हैन? थरी थरीका माला सूर्य थापालाई, भोट चाहिँ अरूलाई दिनुभयो।
रवि लामिछानेको सन्दर्भमा तपाईँहरूले के गर्नु भएको थियो?
सुन्नु न, त्यो रवि
तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले त्यति बेला कस्तो व्यवहार गरेको थियो?
म तपाईँलाई दावाका साथ होइन, सरकारले साधेको होइन, पीडितहरूले उजुरी सुन्नु न,
कति प्रतिशोध साधेको थियो? रातारात बाहिर भन्छन् त। अन्तिम इच्छा समेत सोधियो, बेडरुममा पुगेर बेडरुमबाट उठाएर रातारात पोखरा पुर्याइयो, पर्सा पुर्याइयो।
पुलिसले गरे होला पुलिसले गरे होला, पुलिसले किन गर्यो त्यो?
अहिले पनि त प्रहरीले गरेको होला नि त त्यसो भए।
अहिले पनि त प्रहरीले गरेको होला नि त त्यसो भए।
एउटा घोषणा गर्नुहोस् न, उहाँ दोषी देखिनु भयो भने तपाईँले सांसद पद त्यागेर बझाङमा गएर हलो जोत्न तयार हुनुहुन्छ?
बझाङमा गएर हलो जोत्न तयार हुनुहुन्छ?
तपाईँ माथि पनि सडकमा प्रश्न उठ्न थालिसक्यो।
कोही एउटा मान्छे परिचालित मान्छेलाई ल्याएर जाने प्रमाण चाहिएन, कानुन रूपमा हुनु परेन।
माइती घरमा अनसन बसिरहेछन्, तपाईँले अन्याय गर्नुभयो।
कोही मान्छे परिचालित ढङ्गले ल्याएर किन डर लाग्ने?
डर लाग्दैन? गल्ती गर्नु भएको छैन विगतमा?
गल्ती गरे भए चाहिँ के म सांसद जितेर आउँथ्यो होला र?
हावा नचलिकन पात हल्लिन्छ।
यो बाँदरको सन्दर्भमा यो रासोपा आएपछि बाँदर आएको होइन नेपालमा।
यो फेरि यही भन्दाखेरि म बिचमा गाईकाण्डमा परे। यो धरतीमा जति मान्छेको अधिकार छ
काण्डमा पर्ने जति जिम्मा चाहिँ ठ्याक्कै तपाईँले लिएछ
होइन। यसो छ, मैले फेरि पनि भने बोल्दै गर्दाखेरि पर्ने कुरा मैले अहिले पनि के बताउन खोजेको,
एक तोलाको जिब्रो धेरै फड्कार्नु हुँदैन क्या।
संसदमा बाघ जसरी गर्जिनुहुन्छ, एक एक काण्डको छानबिन गर्नुहोस्, ओपन च्यालेन्ज हो भन्नुहुन्छ, अनि सरकारले छानबिन गर्छ, पक्राउ गर्छ, अनि प्रतिशोध देख्नुहुन्छ तपाईँ। संसदमा बाघ जसरी गर्जिने अनि छानबिन गर्न थालेपछि म्याउ गर्ने नेकपा एमालेको स्वभाव।
मेरो खराब बानी छ, मेरो खराब।
विष्णु पौडेललाई पक्राउ गर्ने बित्तिकै राजनीतिक प्रतिशोध देख्ने दोषी चस्मा कस्तो है?
दोषी चस्मा कस्तो है?
आफ्नो फाइदाका लागि भागभन्डामा जाने,
फाइदा कहाँ लिए मैले? फाइदा कहाँ लिए?
उपसभामुख लिनुभयो त।
सुशासन हैन र थितिको शासनको ग्यारेन्टी हुन सक्छ, त्यो चाहिँ भन्नु न बरु।
क्यूआरमा पैसा
त्यो चाहिँ भन्नु न बरु। हिजो पूर्वमा सुन्नु न, हिजो
नामै बोलाउँदा
सुन्नु न, सुन्नु न,
नामै बोलाउँदा
सुन्नु न, सुन्नु न।
उहाँहरूलाई कस्तो लागेको छ भने कसरी हुन्छ बालेन शाहलाई घुँडा टेकाउने, र्याख पार्ने, झाँको झार्ने। उहाँले अघि पनि जसरी जुन ढङ्गले उहाँ आउनुभयो, आउने शैली नै त्यही हो, त्यसलाई बालेन स्टाइल भन्छ,
त्यसलाई बालेन स्टाइल भन्छ।
कुलिङ अफ पिरियडमा कुलङ्गारका रूपमा काम गरिसकेपछि जनताले तपाईँलाई कुलिङ पिरियडमै राखिदिए।
मैले तपाईँकै केही पार्टीका नेताहरूसँग अनौपचारिक संवाद गर्दा वर्षै पछि बुझाएको छ, अहिले पनि माग्यो। अब तपाईँहरूको सम्पत्ति विवरण आइसकेपछि तपाईँहरू कहाँनिर जाकिने हो थाहा छैन।
मसँग धरौटी राख भन्ने हो भने 10 रुपियाँ हुँदैन, कहाँबाट हुन्छ?
केपी ओलीजीले 10 रुपियाँको समस्या छ?
समस्या छैन, यत्रो
सारा देश चलाएको छ, व्यापारी चलाउँछ, तस्कर चलाउँछ, भ्रष्टाचारी पाल्ने उसै हो, भ्रष्टाचारीलाई जोगाउने उही हो।
वाह क्या एक्टिङ कर रहा है।
अध्यक्ष केपी शर्मा ओली, सचिव महेश बस्नेत र सूर्य थापा। एमालेमा अरूले जितोस् बरु, तर यो तीनजनाले चाहिँ जित्नै हुन्न भन्ने थियो।
मलाई चाहिँ एउटा आलोचना के थियो भने कम बोल्छ, रुखो बोल्छ, घुलमिल घुलमिल
साह्रै पिरेर बोल्छ, हेपेर बोल्छ,
हेपेर बोल्छ।
मैले कपडा बिहानैदेखि भिजाएर राखेको, सूर्य थापा कता गएछन्, आउलान् र धोलान् भनेको आइदैनन् भन्ने देख्नुभयो।
अनि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको त्यागलाई चाहिँ कसरी स्मरण गर्नु? आफू सभापति भएर पनि अर्को व्यक्तिलाई प्रधानमन्त्री प्रस्ताव गर्नुभयो। छाती होस् त रवि लामिछानेको जस्तो, अर्को साम्पाङको जस्तो होइन भनिरहेछन्।
चित्त नदुखाइकन एउटा जवाफ दिनु होला। सामाजिक सञ्जालमा मैले धेरै पढिने कमेन्ट मध्येमा त्यो देख्छु, एमाले बरु मान्छे एमाले बन्न सक्ला होइन, एमाले चाहिँ मान्छे बन्न नसक्ने भयो भन्छन् क्या। तपाईँको घरमा कार चाहिँ कतिवटा छ ठ्याक्कै भनिदिनुहोस् न आज।
होइन, कार घरमा छ।
कतिवटा छ?
एउटा छ र एउटा यहाँ छ। अनि त्यसपछि चाहिँ एउटा चाहिँ
त्यसमा कार चाहिँ घरमा राख्ने, साइकल चढेर सर्र हुइकिने होइन त। गृहमन्त्री सुदन गुरुङले दबङ शैलीमा धमाधम काम कारवाही गरिरहनु भएको छ। उहाँ एक्सन ओरिएन्टेड गृहमन्त्री।
के शैलीमा?
तपाईँहरूको त सातो गएर डराएर विरोध गर्न थाल्नु भएन।
मेरो खराब बानी छ, मेरो खराब।
देशमा एकजना गृहमन्त्री हुनुभएको छ, उहाँले काम गर्दै हुनुहुन्छ।
उहाँले हिन्दी चलचित्र नायकको अनिल कपुरलाई फ्लप खुवाइसक्नुभयो। तपाईँहरू कहाँ हुनुहुन्छ?
तपाईँहरू कहाँ हुनुहुन्छ?
माथि चिलायो चिलायो भनेर सबैलाई ऊ भर्काउने, भित्रबाट चल्ला मुनिबाट चल्ला चोर्ने काम गर्नु भएन। मैले भने जस्तो
हाम्रो प्रधानमन्त्री चल्ला चोर्न कहाँ जानुहुन्छ तपाईँ?
भात बिग्रिए जाँड बन्छ, मान्छे बिग्रिए एमाले।
तपाईँले सुन्नु मैले सुने होइन।
मान्छेलाई एमाले बनाउन सकिएला तर एमालेलाई मान्छे बनाउन सकिँदैन।